हेलो अनि नमस्ते मेरा प्यारा प्यारा दर्शक महानुभावहरू, पूर्वको सुन्दर नगरी इटहरीबाट तपाईहरू सम्पूर्णलाई नमस्ते। आज एउटा नयाँ बसको भिडियो लिएर म आइसकेको छु। हाम्रो पुरानो अग्नि बस लभरहरूको लागि यो रहेको छ पहाड जाने अग्नि बस। प्रिय मित्रहरू, पक्कै पनि तपाईहरूले टाइटल हेरेर थाहा पाइसक्नुभयो होला कि आज हामी जाँदैछौँ स्वयम्भू नेसनलको एसी बसमा। मेरो एकजना सब्सक्राइबर हुनुहुन्छ विराट डिजिटल आर्ट, उहाँको एकदम रिक्वेस्टमा मैले स्वयम्भू नेसनल एसीको भिडियो बनाउन गइरहेको छु। प्लिज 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 कृपया मित्रहरू च्यानललाई सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब बटन थिचिहाल्नुहोस् र लाइक पनि गरिहाल्नुहोस्। तपाईहरूले मलाई सानो सानो सहयोग गर्नुभयो भने मलाई पनि अझै भिडियो बनाउने प्रेरणा मिल्दछ। लाइक गरिहाल्नुहोस्, सब्सक्राइब गरिहाल्नुहोस्।
Guys, this is Swayambhu National AC, 25 वर्षभन्दा पुरानो company with full sofa set, high quality AC, Dolby Atmos music. अब आजको यात्रा हाम्रो 42 इन्च एलइडीसँग स्वयम्भू नेसनल। यसको चाहिँ राम्रो कुरा के भने होइन, पछाडिको सिटमा पनि हेर्नु एकदम सोफा दिएछ क्या, पछाडिको प्यासेन्जरलाई पनि कुनै प्रकारको चाहिँ भेदभाव छैन। एसी त छँदैछ, एसी सँगसँगै यहाँ एयर कुलर पनि दिएछ। हेर्नु एसी भेन्ट, जति बेला पनि चिसो हावा आइरहेछ। बाहिर तापक्रम लगभग लगभग तपाईँको 37-37 होला, भित्र तपाईँको 22-23 छ। एलइडी लाइटिङको साथ। स्वयम्भू नेसनल।
दर्शक महानुभावहरू, गाडी अलिक ढिलै ढिलै आएको थियो। म तपाईहरूलाई गाडीको सिटमा बसेर देखाउँदैछु। तल फुट रेस्ट दिएको छ, साइडमा arm rest, as usual hard plastic, thigh support राम्रो रहेको छ सिटको। एउटा डस्टबिन पनि बाँधेर ठाउँ ठाउँमा दिएको छ। यसको झ्याल यसरी दिएको छ, ठुलो फराकिलो झ्याल, जसमा रहेको छ पर्दा। अनि पर्दा चाहिँ धेरै फ्याल्लै नउडोस् भनेर एउटा अड्काउने डोरी टाइपको पनि दिएको छ। र पर्दा कोही कोही यात्रुहरूले चाहिँ अब धेरै एसी गाडी गुम्स्यो भनेर, गुमुक्क भयो भनेर झ्याल पनि खोली माग्छ, त्यस्तोको लागि चाहिँ एउटा सानोतिनो झ्याल पनि दिएको छ हरेक सिटको साइडमा। मलाई यो बसको एउटा कुरा चाहिँ के मन पर्यो भने नि, यो भेटाटार स्प्रिङ नाम गरेको यो पहाडको पानी पनि उहाँहरूले दिनुहुँदो रहेछ क्या। अब फेरि हामी ग्रिप र यो बोतल झुन्डाउने एउटा, तर म्यागजिन होल्डर चाहिँ फाटिसकेको थियो, मलाई खुट्टामा घोच्दै पनि थियो राति सुत्दाखेरि होइन। अनि तपाईँको अर्को साइडमा पनि छ म्यागजिन होल्डर चाहिँ, राम्रै सोचेर बनाएको छ। सिट चाहिँ एकदम लचकदार, सिरानी बोक्नै नपर्ने, एकदम कडा। यसको रहेको छ यो रातिको भ्यू एलइडी लाइटिङको साथमा मस्तसँगले सन्न नन्न नन्न गाडी गएको छ है। के छ गाइज, अनि नेपाल देशलाई उँभो लाउने हो नि त होइन। ल उँभो लाउने हो भने भिडियो हेर्ने, सब्सक्राइब गर्ने।
ओके गाइज, फाइनली म यहाँ क्याबिनमा आइसकेको छु। आज साथमा हुनुहुन्छ हाम्रो गुरु। गुरुजी, हजुरको नाम? दाइको नाम के हो?
टिका प्रसाद धिमाल।
तुला प्रसाद धिमाल, हाम्रो भूमिपुत्र टिका प्रसाद धिमाल दाजु हुनुहुन्छ। अनि यहाँ हाम्रो कन्डक्टरमा भनौँ न गाडीको हर्ताकर्ता हाम्रो प्रदीप दाजु हुनुहुन्छ। प्रदीप दाजुको नम्बर म तपाईँलाई स्क्रिनमा दिनेछु। दर्शक महानुभावहरू, स्वयम्भू नेसनल बसमा मेरो चढ्ने धेरै अगाडिदेखि रहर थियो, किनकि हामीले सानैदेखि देखिआएको बस फाइनली आज त्यो सौभाग्य चाहिँ जुर्यो। गाडीको ड्यासबोर्डमा अगाडि एउटा हरियो मार्बलको चाहिँ गणेश भगवानको मूर्ति स्थापना गरिएको छ, साथसाथै दुईटा मुजुरको पङ्ख। अहिले म तपाईँहरूलाई न्यारो एङ्गलमा देखाइरहेको छु। यो छ अशोक लेल्यान्डको भाइकिङ गाडी, जसमा चाहिँ हाम्रो टिका दाजुको भनाइअनुसार एकदम गाडीको तान पनि राम्रो, तेल पनि एकदम फारो हुने। त्यसै गरी यहाँ हामीसँग हुनुहुन्छ हाम्रो यात्राको सहयोगी भुवन भुजेल दाजु, एकदम नै मिलनसार र एकदम हेल्पफुल दाजु हुनुहुन्छ, उहाँले एकदम सहयोग गर्नुहुन्छ। यो गाडीको माथिबाट एयर इनलेट राखिएको छ यसरी हाइड्रोलिक सिस्टमको साथमा। साथीहरू, अहिले साँझको 6 बजेर लगभग लगभग 30-35 मिनट गइसकेको छ। इन्जिन हल्का तातिने क्रममा छ। यो गाडी चाहिँ यो टाइममा आउनुको कारण भनेको अब सबै यात्रुहरूलाई चाहिँ समेटेर जाउँ एसी बसमा भनेर चाहिँ उहाँहरूले यो समयमा राख्नु भएको रहेछ। एकदमै सुविधाजनक। मैले तपाईँहरूलाई भर्खरै अहिले भित्रको सिटहरू देखाइसकेँ। अहिले हामी सुनसरीको पकली आइसक्यौँ। अब हामी केही बेरमा झुम्का आउनेछौँ। तपाईँहरू कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। तर गाइस तपाईँहरूले भिडियो चाहिँ हेर्नुहुन्छ, सब्सक्राइबै गर्नुहुन्न। आज ओहो गाइस हेर्नु, एक्सिडेन्ट भयो, on the spot live accident. कसैलाई पनि यो प्रकारको एक्सिडेन्ट चाहिँ नहोस्। एकदम तपाईँहरू पनि गाडी कुदाउँदा 60 भन्दा तल स्पिडमा कुदाउनुहोस्, एकदम भिडभाडमा जोगेर हिँड्नुहोस्। गाडी घोडा केटाकेटी गाई बस्तु कुकुरदेखि परैबाट सावधान हुनुहोस्। स्पेसली छोरी मान्छेले स्कुटी चलाउँदैछ भने परैदेखि साइड लाग्नु। यो गाडीको इन्जिन यस्तो आवाजै यस्तो हुन्छ हौ बसको, यसको एकदम रुई रुई आउँदो रहेछ आवाज त पुरै।
त्यस्तै।
6 सिलिन्डर होइन यो? 6 सिलिन्डर गाडी। अब गाइज लु हामी खाजा खाने डाइरेक्ट बर्मजियामा प्रदीप दाजु हो, बर्मजियामा हामी खाजा खाने हो। तबसम्म तपाईँहरू यात्राको मजा लिनुहोस्। दाजु तपाईँहरूको स्वयम्भू नेसनल कतिवटा छ अहिले?
हाम्रो डिलक्स अहिले दुईवटा छ, एउटा आउने एउटा जाने, यो एउटा एसी भयो,
हजुर, एसी? हजुर, एसी पनि आउने जाने गर्छ?
आउने जाने, एउटा यताबाट आउँछ एउटा उताबाट आउँदैछ आज।
ए अनि बिचमा केही पऱ्यो भने एक्स्ट्रा गाडी छ छैन त्यस्तो?
त्यस्तो भविष्यमा समस्या आयो भने हामी भइहाल्छ, हाम्रो आफ्नै आफ्नै तरिकाले गाडी हामी एक्सचेन्ज गर्न पाउँछ।
त्यो एउटा अस्ति दीप अग्नि थियो नि त्यो बनियानीको गाडी, त्यो पनि तपाईँहरूले स्वयम्भू बनाउनु भयो त्यसलाई पनि?
हो, होइन त्यो स्वयं होइन, त्यो दिपक खाल्टै हो।
त हरियो रङको कहाँ छ? हरियो रङको गाडी
हरियो रङको अहिले बिक्री भयो।
बिक्री भयो?
न त 3 सर्भिस थियो हाम्रो गाडी, डिलक्स 2 सर्भिस थियो, एसी 1 सर्भिस थियो, त्यो हरियो चाहिँ बिक्री भयो।
हजुर हजुर,
अहिले उता नारायणघाटबाट उता कता कुद्दैछ।
एउटा पश्चिममै बेच्नुभयो त्यो गाडी? त्यति बेला को छ त्यो गाडीमा गुरु?
त्यतिखेर रामचन्द्र दाईहरू थियो होला हौ, रामचन्द्र दाई अर्को
रामचन्द्र दाइ नै रे, रामचन्द्र दाइ हेर्नु न।
रामचन्द्र दाई, मुकुन्द दाईहरू।
यति बेला हामीले यहाँ बनाएको थियौँ भिडियो, म कुनमा पो आउँदै थिएँ त्यति बेला, उदितामा जाएको थिएँ, कस्तो स्पिड त्यो दाइले हाँक्नु भएको थियो नि, हरियो गाडी फिलिलिलिली हाँक्ने क्या त्यो दाइले। धेरै चाहिँ अब हिँडेन त एक रुटमा हेरेको। अग्निको साउ दाजु पुरानै छ कि छैन अग्निको साउ अहिले?
अहिले छैन हौ दाइ पुरानो, अहिले सबै नयाँ नयाँ।
अहिले अघिको साउ छैन।
यो कुन हो? सुपर अग्नि हो यो?
यो सुपर,
नयाँ हो कि यो पुरानो गाडी दाजु? यो
यो पहिला गाईघाट कुदेको गाडी हो, गाईघाट सगरमाथा लेखेर कुदेको।
गाईघाटमा कुदेर यता हालेको। अनि त्यो अग्नि चाहिँ के भएर डुबेको दाजु?
अनि डुबेको भन्दा पनि सञ्चालन त भइरहेको छ होइन।
हजुर
अब पुराना साहुहरू अब त्यस्तै हो, अलि अब कसैले पैसा कमाए, कोही अब फाइनेन्स घाटामा गए, बेचे गाडी होइन,
हामी होइन, कहाँबाट
हजुर।
त्यसले त्यो व्यवसाय छोडे।
गाइस तपाईँहरू कसलाई चाहिँ भारत बेन्चको ट्रक मनपर्छ कमेन्ट गर्नु होला भारत बेन्चको बारेमा। नेपाल सरकार बाटो यति साँघुरो छ हेरिहाल्नुहोस्। हुन त यहाँ एसियन हाइवे बन्दैछ गाइस, पूर्वदेखि पश्चिमसम्म एसियन हाइवे। अनि अर्को कुरा चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि देश एकदम चरम आर्थिक सङ्कटमा छ। सकेसम्म चाहे त्यो माडेले बनाएको होस्, चाहे बाहुनले बनाएको होस्, चाहे जसुकैले थेप्चे नेप्चेले बनाएको होस्, नेपाली प्रोडक्ट चलाउँ। चाउचाउ बिस्कुट लुगा फाटा नेपालमा बन्ने जति सबै नेपाली नै चलाउँ। तपाईँको नुहाउने साबुनदेखि लिएर छोरी मान्छेहरूले प्रयोग गर्ने कस्मेटिकका आइटमहरू, गाडी बनाउनु पर्यो भने नेपालमै बनाऊ, पारी गएर नबनाऊ।
तिमीहरूमा के छ?
अब छैन, अलिक टाढो जानुपर्छ। भेटे ठिकै छ, नभेटे पनि ठिकै छ।
तर तपाईँहरूको त मान्छे प्याक हुँदो रहेछ नि एसीमा,
ठिकै छ हौ दाइ। अहिले त यो प्याक हुने सिजन होइन नि, मेरो लास्ट खाली नै छ नि।
लास्ट खाली नै हो, त्यसले पनि घाटा लाग्छ है।
हेलो हेलो, के गर्दैछौ? म यहाँ आइपुग्न आँटेको केदारतीर्थ त्रिभुवन।
हो धुलो पुरै धानको धुलो। होइन, मैले त स्वयम्भू नेसनलको मान्छे को हो भनेर इटरीमा आएर नम्बर लिएर गएर गएको नि त।
अनि मनोज दाईलाई भेटाएँ क्या।
ए।
हजुर हजुर, हाम्रो स्वयम्भू नेसनल कहाँ पुग्नुभयो? घर आइपुग्नुभयो? ए ए ए ए के भएछ? बित्नु भएछ? हेत्तरिका। ल ल हुन्छ हुन्छ, हस् हस् हस्। शुक्र गुरुसँग आउनुभएको?
अहिले त आइटेल अरे, अर्को के अरे ओप्पो अरे।
भिभो के के बोक्छ, के के बोक्छ अहिले त।
अँ
मेची यो त डिलक्स नि मेचीको यो
होइन, यो एयर बसे।
एयर बसै हो, एसी होइन यो?
एसी नै हो, एसी नै हो।
एसी नै हो।
मेची एयर सबै एसी नै मात्रै छन्, डिलक्स छैन।
साँच्चै नै एउटा कुरा दाजु, तपाईँ काँकडभिट्टादेखि महेन्द्रनगर जाने गाडीमा एसी छ कि छैन कुनै?
छ त, यहाँ मेची एयरै छ,
एसी नै छ।
एसी नै छ।
3 पोइन्ट रहेछ।
गाइज हाम्रो भुजेल दाजुले एकदम दामी गीत पुरानो हिन्दी गाना गाइसक्नु भएको छ। हाम्रो अगाडि अगाडि तपाईँले देख्न सक्नुहुन्छ मेची एयरबस एसी गइरहेको छ फुल स्पिडको साथमा, तर बाटो साँघुरो भएको कारणले गर्दाखेरि गाडीले आफ्नो पूर्ण गति लिन पाएको छैन। यदि तपाईँहरूले मेरो मेची एयरबसको भिडियो हेर्नुभएको छैन भने अगाडि म तपाईँलाई पिन गरिदिनेछु, त्यहाँबाट हजुरले मेची एयरबसको फुल भिडियो हेर्न सक्नुहुनेछ। आमामामामामामा,
त्यसले गर्दा के गर्नु
यो इको गाडी, मारुति सुजुकीको इको गाडी अहिले भर्खर आफै आएर हाम्रो गाडीसँग झन्डै ठोकियो। यो मारुतिको अन्डा गाडी छुनु बित्तिकै फुट्ने गाडी, यसरी रिस्क लिएर कुदाउन हुँदैन।
छोडेको गाडी तपाईँको काँकडभिट्टा 5 बजे ठ्याक्कै पुग्नुहुन्थ्यो।
दिनभर चढेको 5 बजे गाडी एउटा पुऱ्याउँथ्यो लिल्यान्ड कम्पनीको गाडी।
काँकडभिट्टा ठ्याक्कै। अँ।
हजुर
अब अहिले पुरै पछि रोकिनुपर्छ, बाइकसँग डराउनु पर्छ।
हो
तपाईँको गमकतिर आइपुग्दा त चकमक्क हुन्छ नि त बाटो त, होइन?
हो,
त्यो त जति कुदाए पनि जिगज्याग भएन, 60मा कुदे पनि सरर जान पायो नि त।
भएन,
अब हामीलाई यहाँ अहिले 80मै कुदाउन एकछिन झ्याम्मै ब्रेक हान्नुपर्छ, उयो के अरे तल 15-20मै हान्नुपर्छ, अनि 15-20बाट फेरि 60 पुऱ्यायो फेरि हान्ने बेला हुन्छ।
जान पाए जान पाए, झार्नुपर्छ। हो यो विराटनगरको है, यो कोसी अघि यो कोसी यो विराटनगरको गाडी होइन अगाडिको यो।
त्यसले गर्दा हजुर हजुर यो कोसी पशुपति हो,
गाइज अहिले हामी कोसी कटानमा आइसकेका छौँ र कोसी कटानमा हाम्रो अगाडि छ विराटनगरको कोसी पशुपति, सुन्दर शान्त नेपाल कोसी पशुपति एयर सस्पेन्सन। यो एसी हो कि होइन? यो एसी हो यो पनि।
एसी हो, यो एसी होइन, यो डिलक्स होला।
एसी हो।
एसी नै हो र।
Viking 222 finance by Global IME Bank Limited Koshi Pashupati. यो बसले पनि एकपल्ट आउँदाखेरि धेरै प्यासेन्जर तानेको थियो।
यताबाट हाल्नु न।
लगाए जब हामी कोसी पशुपतिलाई पनि छोडेर गयौँ। अब bye bye Koshi Pashupati, see you on highway.
एकदम चोरी पठाई तस्कर हुने ठाउँ यहाँ चाहिँ इन्डियाको सिमानादेखि एकदम नजिकै, एकदम नजिक रहेको नेपाली सहर भण्टाबारी हामी आइपुग्न लाग्यौँ। गाडी अगाडि आइसकेको छ स्कर्पियो। अहिले भर्खर स्यालले बाटो काटेर गयो अगाडिबाट। यो चाहिँ ठ्याक्कै त्यो पोइन्ट हो होइन, जहाँ चाहिँ इन्डिया र नेपालको बोर्डरसम्मै महेन्द्र हाइवेले छुन्छ क्या। ठ्याक्कै यही पोइन्ट हो, यही पोइन्ट। सशस्त्र प्रहरीले चाहिँ ड्युटी गरेर छ यहाँ। सशस्त्र प्रहरी बलले दिनरात हामी नेपालीलाई सुरक्षित राख्नु भएको छ। अब म तपाईँहरूलाई एकछिनमा हाम्रो नेपालको सबसे ठुलो नदी कोशीको सुन्दर दृश्य देखाउने छु। So guys, we are finally up to the palace. This is the most fascinating scene you can see at night in Nepal. We have all the lights turned on above the Kosi Bridge, the largest river of Nepal. And we have the night market with plethora of snacks and restaurants where you can get fishes, every kind of fish, freshwater fish from Kosi. And you can see tons of potatoes and onions loaded. This is Kosi. Welcome to Nepal. र दर्शक महानुभावहरू, हाम्रो नेपालकै सबसे ठुलो नदी कोशी को पुलमाथि हामी आइसकेका छौँ। कमेन्टमा जय सप्तकोशी माता लेखिदिनु होला। अस्ति भर्खरैको चैतमा आएको पानीले चाहिँ एकदम बाढी ठुलो ल्याएको थियो। गाइज, अहिले चाहिँ हामी मजाले होइन, म बर्मजिया आइपुग्न लाग्यो खाजा खाने ठाउँ। हनी सिंहको गीत चलिरहेछ टक्कसँगले, पुरै सिरानी क्या, यही सिरानी लाग्छ क्या म। Guys, it's break time. We in Barmajiya. बर्मजियाको पेडा भण्डार यहीँ रोकेछ हौ। पुरानो वैद्यनाथ, यहाँ सबै पुरानै पुरानो, कसैलाई थाहा छैन को पुरानो। यदि कसैले तपाईँलाई पुरानो बाजे वैद्यनाथ भेटाउनु भयो भने चाहिँ भन्नु होला होइन। यहाँ एउटा छ सुप्रिम एयर बस, हामीभन्दा अगाडि अगाडि आइरहेको थियो। यो हाम्रो स्वयम्भू नेसनल, फाइनली स्वयम्भू नेसनलमा चाहिँ आज बस्न पाइयो श्री गणेशाय नमः भन्दै। यहाँसँग छ हाम्रो फिफा धरान, धरानको सबसे लास्ट गाडी तर अगाडि पुग्छ। मेरो फर्स्ट भिडियो नै फिफा धरानको थियो, फिफा धरान। गाइज, अब खाजा खाइसकेर अब हामी हिँड्ने है। अब चाहिँ धुम धडाका सहितको एउटा अब मुभी लाग्छ, हामी नेपाली भन्दा फिल्म हेर्दै जाने हो मस्तसँगले। बर्मजियाबाट हिँड्यो अब। आज चाहिँ गाइज अलिक सन्चो नभएको कारणले गर्दाखेरि अब डाइरेक्ट खाना खाने ठाउँमा भेटौँ ल। खाना टाइम। लाली गुराँस, जहिले लाली गुराँसमा हो हाम्रो। ठिकै दाइ, भोक लाग्यो? आयो लाली गुराँसमा युट्युबको लागि दाजु यो लाली गुराँस। दाजु झापाबाट आउनुभयो तपाईँ? सो गाइस, आज हामी चाहिँ अब यो चाउचाउ पकाएको खाँदैछौँ होइन। हाम्रो धरानको फिफा यहाँ छ, अनि उतापट्टि अर्को स्वयम्भू नर्मल डिलक्स बस स्वयम्भू, यो हाम्रो स्वयम्भूको पल्लोपट्टि छ अर्कोपट्टि। लाली गुराँसमा चाहिँ हामी चाउचाउ खाइहालेछौँ डिम्मासँग।
ल गाइस, अब हामी होटल लालीगुराँसलाई बाई बाई भन्दै हाम्रो भुजेल दाइले पनि पानी छम्किनु हुँदैछ। अब हामी निस्किने, बाई बाई लालगढ। एकतिर छ मेची एयरबस अनि हाम्रो स्वयम्भू पनि छ।
ढिलो भयो भनेर।
अनि अहिले चाहिँ के गरेको त नेटवर्क?
के गर्नु त, म खाना खान पाएन, त्यो बिरामी पऱ्यो क्या। झोलामा हालेको एउटा खाना खानेकुरा भेटेन। अहिले बाहिर खाँदैन क्या।
चिया गर्छ।
कस्तो ब्याग छ है चौधरीको?
क्याबिनमा त दुईजना चपुरको छ, 40जना छ।
11 12 11 12 कति गएको थियो होइन?
11:30 भइसक्यो।
हो र? अहिले लेख्ने गरेको होइन?
गाइस, अहिले यति बेला रातिको 2 भइसकेको छ। 1 बजेर 55 मिनटमा हामी हेटौँडा आइपुगेका छौँ र ड्राइभर परिवर्तन हुने क्रम भइरहेछ। ड्राइभर एक्सचेन्ज काम। यो आइसक्यो हाम्रो महालक्ष्मी सुप्रिम एसी। यो सायद पहिले उदिता थियो होला यो कलर हेर्दाखेरि, I don't know actually. दुईवटा सुप्रिम, एउटा काठमाडौँबाट आएको र एउटा चाहिँ पूर्वबाट आएको, दुईवटा सुप्रिम यहाँ भेला भइसक्यो र हाम्रो स्वयम्भू नेसनल यहाँ छ। अगाडिको चिया पसल र अब लगभग लगभग गाडीहरू आइसकेको छ। अब हाम्रो गाडी पनि स्टार्ट भयो नयाँ ड्राइभर चेन्ज भएर। ल guys, see you tomorrow morning.
अर्को आयो पाहाडे फेरि त। माल खाएर अनि के भएछ कुरो?
अनि त्यसपछि माल खाएछ, त्यसपछि मैले चलन लिएर आएँ। मैले विराट चोक सुन्नु आउँदाखेरि गाडी 24-25 जना मान्छे थियो त्यहाँ छु। त्यो मान्छे मैले हालिदिएँ सबै। एकजना फाल्टु मान्छे पनि भेटेको थियो, त्यो पनि हालिदिएँ। अनि अरू सिट मुनि म प्याक गरिहाल्छु कि भनौँ। अनि त्यहाँ अब गर्छु भने चाहिँ मैले त्यहाँको रेडी भयो। अनि मैले सबै हिसाब दिएँ। उसले मलाई 500 रुपियाँ पैसा दियो हता। अनि एउटा इटलीको 200 उठाएको थिएँ क्या। जम्मा त्यो 700 रुपियाँ मैले पाएँ। अनि मैले हिसाब बुझेर दिएर यो काठमाडौँ आयो। अब त्यहाँदेखि यता म जान्दिनँ कि। अनि यसलाई अब रामचन्द्रले यसरी छोरा होस्, अब यसपालिको सम्पत्ति तैँले पनि खान पाउँछस् भनेर यसलाई चढाएको छ। अब यो कुराहरू त कम्पनीले बुझ्दैन यो कुराहरू। अनि चढाएको छ। अनि यो अस्ति कालो टिका लगाएर रक्सी नखाने भएको थियो, खाएको थिएन रक्सी कति दिन भयो। अनि त्यही दिनदेखि यो रक्सी खाएर आयो। म विराट चोकमा चढ्दाखेरि गनाएको थियो म। अनि मादरचोद फेरि रक्सी खान थालिस् भने मैले, मलाई त लिन छैन दिन छैन भनेको, कहाँ खाएँ कहाँ खाएँ भन्दै थियो।
So guys, good morning. अहिले बिहानको 7 भइसकेको छ। हामी अब यहाँ नौबिसे कोटिसकेका छौँ।
र हाम्रो दाजुले चाहिँ अब अहिले ढिलो भएको कारणले गर्दाखेरि हामी एकदम तुफान तरिकाले काठमाडौँ डाइरेक्ट जाँदैछौँ। उहाँ अर्को टोलीहरू पर्खेर बसिरहनु भएको छ गाडीलाई। अहिले यस्तो यो बिग्रेको बाटोलाई कहिले भत्काउने कहिले फराकिलो बनाउने क्रममा बाटो एकदम घाचाक घुचुक छ, खाल्टाखुल्टी, त्यही भएर भिडियो पनि हल्लिरहेछ र गाडी आफ्नो एउटा नियमित गतिमा चल्न पाइरहेको छैन। अब हामी एकछिनमा काठमाडौँ पुग्नेछौँ, तबसम्मको लागि यात्रामा बनिरहनुहोस्। धन्यवाद।
भनेपछि म अनि मैले अरू केही होइन, म यहाँ बनाउँछु होइन, तिमी यहाँ आऊ अनि यहाँ त अनि कसम हिसाब पचोस् नपचोस् मतलब भएन क्या दाइ।
अझ खानुपर्छ। भएन हो,
किनभने त्यहाँ भनेको एकजनाले मात्रै पैसा हालेन, सबैले पैसा हालेका छन्, सबैले चासो त लिन्छ नि त।
होइन, उसले यहाँ उहाँबाट आएर यहाँबाट गएर आएको हिसाब माइनस आओस् प्लस आओस् होइन, जस्तो छ हिसाब त बुझाउनु पर्छ नि त।
हामीले
त्यो त गल्ती उसको एउटा हो।
अनि 1 रुपियाँ भए पनि 2 रुपियाँ भए पनि हिसाब त बुझाउनु पऱ्यो नि त।
हो, चाहे उसले पाउनेको भए पनि हिसाब त बुझाउनु पर्छ नि त।
होइन, नपुगेको पैसा मैले तिर्नुपर्ने भए पनि त अफिसले मान्थ्यो, भोलिपल्ट तिर्दा भइहाल्थ्यो।
हो,
त्यस्तो निठुरी त अफिस छैन जस्तो लाग्छ मलाई पनि।
छैन छैन, त्यस्तो चाहिँ छैन कि।
होइन दाइ?
अनि एउटा त्यो गल्ती भयो मुन्नाको, हिसाब नबुझाउनु। गाडी आइसकेपछि हिसाब जस्तो सुकै भए पनि हिसाब बुझाउनु पर्थ्यो, एउटा गल्ती। दोस्रो गल्ती, ऊ थाहै हिँडेको होइन, टिपमा हिँडेको, आखिरी गुरुजीहरूले जहाँ रोकिरहेको, उनीहरूलाई जहाँ रोकिरहेको छ, अहिले नयाँ ठाउँमा जा भन्दाखेरि जान्छ त। कन्ट्र्याक्टरको चिन्जान हुँदैन, ड्राइभरले त लाँदैन नि त हौ, लानु त होइन।
त्यही त।
जस्तो यो मेरो गाडी म त सूचनामा हाल्दैन नि त, उहिलेदेखिको चिन्जान, हामी मातृ भएको देखादेखिको चिन्जान। मैले किन हालेन, गुरुजीहरूले उहाँ हालिरहेको छ गाडी।
सुरुङमार्ग आइपुग्यो है।
ल अब एकचोटि चाहिँ भिडियो बनाउनु यहाँ मासतिर, यहाँदेखि नबनाउनु कि ठ्याक्क उता यस्तो टर्निङ गरेर त पिच आउँछ, उतादेखि बनाएर जानु।
हजुर हजुर।
यहाँ त काम छैन यो देखिँदैन।
यहाँ काम यहाँ धुलोले के गर्ने, सुरुमा उता टर्निङ, उयो माथि टर्निङ उता टर्निङ भित्र थियो कि।
अब यहीँदेखि बनाउनु।
अब एक वर्ष।
भरे फोन गरेर रिजर्भ आउँछ गाडी, 10 मिनटमा भइहाल्यो त। लाइसेन्स लिएर जाँदा भइहाल्यो त भरे।
नगरे पनि गर्छु म दिनदिन। आज र मैले भातै र खायो तिउन त गाबाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबाको।
र गाइने दाईको गीतसँगै हामी काठमाडौँ पनि प्रवेश गरिसक्यौँ। साथीहरू, तपाईहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य भन्नुहोला। हाम्रो देशलाई सफल र असल बनाउनका लागि नेता सँगसँगै हामी जनताको पनि त्यत्तिकै भूमिका र दायित्व रहन्छ। आफ्नो आफ्नो वडा कार्यालयलाई थर्काउने गरौँ, चेक गर्ने गरौँ र मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरी सेयर पनि गरौँ। जय नेपाल, जय देश।